मसीह। आज चाहिँ हामीहरू बाइबल पढ्नेछौँ। म जे भन्छु तिमी त्यही भन ल। म चाहिँ आज उत्पत्तिको पुस्तकबाट सुरुबाट पढ्नेछु। यहाँ चाहिँ के भनेको छ? सृष्टिको वर्णन भनेको छ कि। अब यहाँ के भनेको छ? आदिमा परमेश्वरले भन, आदिमा।
आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि
आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
गर्नुभयो।
पृथ्वी आकाश बिनाको
पृथ्वी आकाश बिनाको र शून्य थियो।
र शून्य थियो। अनि अर्को भन्छु ल म फेरि।
ल।
अथाह समुद्रमाथि अन्धकार थियो।
अथाह समुद्रमाथि अन्धकार थियो।
र
र
परमेश्वरका
परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण
आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो।
गर्नुहुन्थ्यो।
अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्।
अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्।
तब उज्यालो भयो।
तब उज्यालो भयो।
र परमेश्वरले उज्यालोलाई उहाँले उज्यालो र
र परमेश्वरले उज्यालो उहाँले उज्यालो र
अँध्यारोलाई अलग अलग गर्नुभयो।
अँध्यारोलाई अलग अलग गर्नुभयो।
यता आउनु, यता यहाँ पढ्नु सिक्नु। गर्नुभयो। परमेश्वरले
परमेश्वरले उज्यालोलाई
उज्यालोलाई दिन र
दिन र
अँध्यारोलाई रात भन्नुभयो।
अँध्यारोलाई रात भन्नुभयो।
साँझ पर्यो र बिहान भयो।
साँझ पर्यो र बिहान भयो।
पहिलो दिन।
पहिलो दिन।
आमेन।
आमेन।
आजको वचन चाहिँ म नानीलाई यति नै सिकाउँछु ल। यता उठ त, माथि चढ न। यहाँ चाहिँ के भनेको रहेछ भने राम्ररी सुन ल। आदिमा चाहिँ परमेश्वरले के सृष्टि गर्नुभयो अरे?
उयो गर्नुभयो।
के चाहिँ? आकाशमण्डल
आकाशमण्डल र पृथ्वी
र पृथ्वी चाहिँ सृष्टि गर्नुभयो।
सृष्टि गर्नुभयो।
अनि पृथ्वी
पृथ्वी आकाश बिनाको
आकाश बिनाको र शून्य थियो।
र शून्य थियो।
के थियो अरे पृथ्वी?
शून्य थियो।
हो, शून्य, आकार बिनाको र शून्य थियो। अनि अथाह समुद्रमाथि अन्धकार पनि थियो। के थियो अरे? अथाह समुद्रको माथि चाहिँ अन्धकार थियो अरे। अनि र परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्नुहुन्थ्यो अरे। अनि परमेश्वरको आत्मा चाहिँ केमा परिभ्रमण गर्नुहुन्थ्यो अरे? केमा? खै त बोलेको?
के भन्छ?
परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गरिरहनुहुन्थ्यो अरे। पानीमा चाहिँ परिभ्रमण गरिरहनुहुन्थ्यो अरे।
पानी पेला है।
बुझ्यौ न, यहाँ बुझ न। अनि परमेश्वरले के भन्नुभयो?
अनि
उज्यालो होस्।
उज्यालो होस्।
परमेश्वरले के भन्नुभयो अरे?
उज्यालो होस्।
हो, उज्यालो होस्। तब के भयो? उज्यालो होस् भनेपछि के भयो?
के भयो?
उज्यालो भयो।
उज्यालो भयो।
र
र
परमेश्वरले उज्यालोलाई हेर्नुभयो।
परमेश्वरले हेर्नुभयो।
वचन यहाँ सिक न नानी। उज्यालोलाई हेर्नुभयो।
हेर्नुभयो।
त्यो कस्तो थियो अरे?
त्यो कस्तो?
असल।
असल।
परमेश्वरले उज्यालोलाई हेर्नुभयो र त्यो असल थियो। अनि उहाँले उज्यालोलाई अँध्यारोलाई चाहिँ अलग अलग गरी छुट्याउनु भयो।
छुट्याउनु भयो।
कसो गर्नुभयो अरे?
छुट्याउनु भयो।
कसरी छुट्याउनु भयो?
यसरी।
कसरी?
माया गरेर।
हँ? अलग अलग गरेर छुट्याउनु भयो। हो कि होइन? अनि परमेश्वरले उज्यालोलाई चाहिँ के भन्नुभयो अरे?
उज्यालोलाई उयो भन्नु अरे।
दिन।
दिन।
उज्यालोलाई दिन अनि अँध्यारोलाई?
अँध्यारोलाई?
अँध्यारोलाई के भन्नुभयो?
पानी।
रात भन्नुभयो।
रात।
अँधेरोलाई रात भन्नुभयो, साँझ पर्यो र बिहानी भयो। अनि पहिलो दिन परमेश्वरले सृष्टि गर्नुभएको पहिलो दिन यति। अब आजको वचन चाहिँ नानीलाई यति नै हो। फेरि हामी अर्को वचन भोलि भन्नेछौँ। ल बाई बाई, जय मसीह गरिदेऊ। जय मसीह, भोलि फेरि भोलि भेटौँला भन।
भोलि फेरि भेटौँला।
Bye bye.
Bye bye.
Good night.
Good night.
See you tomorrow.
See you tomorrow.